सो हेलो एभ्रिवान, नमस्ते है, welcome back to my channel होइन। सबैजनालाई स्वागत छ। धेरै दिन भयो मैले चाहिँ भिडियोहरू पनि नहालेको, अपडेट नगरेको। सो त्यही हो, आजभोलि चाहिँ हाम्रो गाउँतिर बर्खा लागिसकेको छ होइन। म चाहिँ यता कानेबाङतिर छु अहिले। यो चाहिँ कानेबाङ हाम्रो मामाघरतिर जाने बाटो हो। अनि यो चाहिँ रम्मखोला भन्छ होइन। यो चाहिँ सल्लेरी हो होइन। हाम्रो गाउँ चाहिँ यो हो। अनि उतादेखि पनि राम्रो देखिन्छ, यतादेखि अलि पुरै गाउँ देखिँदैन, माथि जानुपर्छ। धेरै दिन भइसक्यो एकदम पुरै कुहिरो लागिरहेको छ क्या होइन, बादल लागिरहेको छ, बेला बेला पानी परिरहेको हुन्छ। राति पनि हल्का पानी, हल्का भन्दा नि धेरै ठुलो नै पानी आएको थियो होइन। पुरै पहाडतिर पुरै बादलले डम्मा भरिएको छ। म चाहिँ यहाँ चाहिँ अब मामाहरूतिर यसो न खाजाहरू पुर्याइदिन आएको थिएँ होइन। सो ल अहिले चाहिँ ल अब 2 बज्यो। यहीँ त जाने चाहिँ यता हो, तर यताबाट घुमेर उताबाट घुमेर जानुपर्छ, यताबाट सिधा बाटो छैन, त्यही भएर चाहिँ अलिकति फेरो पर्छ। सो त्यही हो, अलिकति यार चिसो चिसो मौसम चिसो भएर हो किन हो, मलाई चाहिँ चिसो लाग्ला लाग्ला जस्तो भइरहेको थियो, ज्वरो आउला जस्तो पनि भइरहेको छ होइन। अनि के अरे ऊ जस्तो पनि भइरहेको छ, के अरे के भन्छ त्यो रुगा लाग्ला जस्तो पनि भइरहेको छ होइन। अनि हाम्रो गाउँमा फेरि यहाँनिर अब यहाँ लिफ्टिङको काम सुरु हुँदैछ अरे होइन। यहाँ तलबाट चाहिँ यता लालबाङ भन्छ, त्यहाँबाट यता माथि लिफ्टिङ गरेर पानी उता चाहिँ खानेपानीको लागि कति 50 लाख हो कि 60 लाख कतिको त्यो योजना परिरहेको छ। पहिले पनि परेको थियो 8-10 लाख कतिको, 10-12 लाख कतिको है, त्यति मलाई थाहा भएन, समथिङ त्यति कति हो। अनि त्यही हो, अब पुरै हरियाली भइसकेको छ। अब मकै पनि गोड्ने बेला के अरे कुट्याउने बेला भइसकेका छन्। सो त्यही हो। अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हात दुख्यो। काफल खाने ठाउँ पनि यतातिर हो, ऊ यतातिर काफल खाने ठाउँ पनि हो होइन। अन्त माथितिर ऊ पाहाडतिर कुहिरो लागेको ठाउँतिर पनि काफल चाहिँ खाने ठाउँ चाहिँ हो। अनि ऊ त्यो पाहाडतिर पनि पाइन्छन् काफलहरू, अनि यतातिर पनि पाइन्छन्। तर आजभोलि चाहिँ एकदम उयो यहाँ तलतिर पनि पाइन्छन्, यता यता पनि पाइन्छन्। तर चाहिँ यहाँ चाहिँ आजभोलि चाहिँ के भयो भने चाहिँ पानी परेको परे गरेको, त्यो काफल पनि त्यति राम्रो मजा हुँदैन। त्यही हो। अब हाम्रो चाहिँ पूर्णिमा पुनि आउँदैछ। अनि त्यहाँ पूर्णिमा चाहिँ हामी यो डाँडाको मन्दिरमा चाहिँ पूजा गर्छौँ। हामीले चाहिँ हाम्रो कुलको मन्दिर चाहिँ त्यो हो। अरूले चाहिँ यहाँको माथि गाउँको उयोले चाहिँ झाँक्री थानेर पूजा गर्छ। यहाँ स्कुल, पुरानो स्कुल छ त्यहाँनिर होइन। अनि कोहीले माथि चौँरी पनि राख्छन्। अनि यो आफ्नो आफ्नो कुलको हुन्छ, आफ्नो आफ्नो कुलको आफ्नो आफ्नो ठाउँमा चाहिँ पूजा गर्ने चलन छ होइन, हुन्छ। त्यो आफ्नो आफ्नो खलकको आफ्नो आफ्नै ठाउँमा चाहिँ छुट्टा छुट्टै ठाउँमा हो। र जनै पूर्णिमा रेखी पूर्णिमा चाहिँ यो माथि चौँरी यो कुहिरो लागेको भन्दा माथि चाहिँ बवाल हुन्छ क्या, त्यहाँ चाहिँ भदौमा बवालै राम्रो हुन्छ त्यहाँ चाहिँ। सो त्यही हो, सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सो यतातिर भ्यू चाहिँ बवाल छ क्या, नजारा चाहिँ बवालै नजारा छ क्या। मैले चाहिँ स्कुटी हो होइन। अब यसको चाहिँ टायर पनि गन्जा टक्लु भइसकेको छैन, यहाँ टायर फेर्ने बेला भइरहेछ। सर्भिसिङ गर्ने पनि नगरे पनि 3-4 महिना भइसक्यो, धेरै भयो सर्भिसिङ नगरे पनि। सो यसको चाहिँ अब यहाँ पनि यो पनि हराएको छ होइन, यो पनि चेन्ज गर्छ। यो धेरैचोटि मैले हालेँ तर अनि अरू कोहीलाई दिएको बेलामा चाहिँ हराएछ यो चाहिँ होइन, एकैछिन हाल्नुपर्छ। अनि यो कीको यहाँको चाहिँ साँचोको यो पनि हराएको छ क्या होइन। त्यो चाहिँ मैले गाडीमा चाहिँ ल्याउन लगाएको थिएँ, त्यति बेला चाहिँ हरायो होइन। यो चाहिँ कहाँ हरायो थाहा भएन। सो त्यही हो, म चाहिँ अब त्यहाँ हाल्छु पछि। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो त्यही हो, अब गन्थन मन्थन यस्तै हो। अलिकति व्यस्त अस्तव्यस्त थिएँ म घरतिर होइन। अरू हेरेर थाहा पाइसक्नु होला, घरतिर अलिकति दुःख परेको थियो, त्यो भएर चाहिँ अलिकति यताउति गर्दाखेरि चाहिँ त्यतैतिर व्यस्त भएँ म। अब चाहिँ नियमित मेरो चाहिँ आफ्नो चाहिँ व्यवसायतिर फर्किरहेको छु म। अब चाहिँ नियमित चाहिँ म स्वास्थ्यमा चाहिँ अलिकति समस्या नआउन्जेलसम्म र कुनै इमर्जेन्सी काम नपरेसम्म चाहिँ म चाहिँ त्यहाँबाट निस्किँदैन। सो त्यही हो, अरू चाहिँ सब ठिक छ। अब कुहिरो चाहिँ बवाल छ, याबनमा जस्तै पुरै चाहिँ बवालै बवाल छ ठाउँ चाहिँ यो मामा यस्तो बवाल छ क्या होइन। आजभोलि त बाहिर ननिस्किएको हात पनि गोरो गोरो चिक्ना चिक्ना भएको त, पुरै हात पनि गोरो भएको त यार एक दुई दिन चाहिँ होइन। लङ लङ म चाहिँ फेरि गर्मीमा पनि लङ लगाउँछु क्या होइन। सो कति बेला कति बेलामा चाहिँ हाफ हो। सो त्यही हो, गर्मी चाहिँ अलिकति बढिरहेको छ होइन, गर्मी चाहिँ छ। अब चाहिँ यो हरियो घाँसहरू चाहिँ हुन्छ, त्यसको यो बाफले गर्दाखेरि एकदमै गर्मी हुन्छ क्या होइन। यसलाई चाहिँ पिर्याखर भन्छ मान्छे होइन। यो भैँसीले घाँस खाँदैन, यो चाहिँ मलको लागि मात्रै, सोत्तरको लागि मात्रै युज गरिन्छ, हल्का हल्का चाहिँ खान्छ होइन। यो पिर्या पाखा भन्छ नि होइन, पुरै पिर्या पाखा, यो पिर्या डाँडा भन्छ नि, यो नामै पिर्या डाँडा हो कि। यो चाहिँ सल्लेरी, यो रमखोला भइहाल्यो। यहाँनिर एउटा सानो सानो झर्ना आउँछ, बर्खे झर्ना। सो मैले पहिले कहिले चाहिँ देखा जस्तो लागेको थियो। सो यता यो बाटो चाहिँ त्यहाँ चिसोमा गएको थिएँ, त्यहाँबाट उता चाहिँ जान सकेन बाटो, किन हो खै थाहा भएन।
त्यस्तै हो, मौसम अस्तव्यस्त छ। अब हामी चाहिँ जनजीवन अस्तव्यस्त होइन, मौसमले पनि च्यालेन्ज दिइरहेछ, च्याउ खोज्ने गइरहेछन्, मलाई चाहिँ च्याउ खोज्ने थाहा छैन, त्यही भएर चाहिँ हो। सो त्यही हो, यति नै हो आजलाई। सो हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। मैले सानो यता आएको बेला चाहिँ अलिक नजारा चाहिँ बबाले आइरहेको थियो, त्यही भएर चाहिँ एउटा भिडियो बनाइदिउँ भनेर मात्रै बनाएको। सो त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला होइन, बेल आइकनलाई पनि क्लिक गर्नु होला, अनि अल नोटिफिकेसनलाई चाहिँ दिनु होला, घन्टी बजाइदिनु होला। अनि सो त्यो हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you, bye.